संसदको अवरोध हटाउन बालुवाटारमा बसिरहेका बेला एमाले अध्यक्ष केपी ओलीले कांग्रेस सभापति शेरबहादुर देउवालाई जिस्काउँदै भनेका थिए, के छ त कोशीमा विश्वासको मत दिइदिम त। एमाले कांग्रेस एक ठाउँमा उभिने र वैकल्पिक समीकरणको चर्चा चलिरहेका बेला ओलीको यो भनाइ केवल मजाक मात्र थिएन, बरु पहिले एमाले माओवादी गठबन्धनभन्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नो गठबन्धनमा ल्याउँदै सुदूरपश्चिमबाट सत्तारोहण थालेको कांग्रेसकै रणनीतिको पुनरावृत्तिको संकेत थियो। हुन पनि बालकृष्ण खाँड पक्राउ परेपछि कांग्रेस संस्थापन पक्षकै एक हिस्सा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग रुष्ट छ। एमालेको समेत साझा प्रहारका विषय श्रेष्ठ नै बन्दा उनलाई हटाउनु पर्ने दबाब बढ्दो छ। 100 केजी सुन प्रकरणमा उनीमाथि प्रश्न उठाउँदै एमाले गृहमन्त्रीको राजीनामा नआएसम्म संसद चल्न नदिने बताएको छ। अर्कातर्फ कांग्रेसको संस्थापन पक्षकै अझ खाँड निकट जितजङ बस्नेतले गृहमन्त्रीको राजीनामा माग्दा खाँडलाई निलम्बन नगरेका देउवा पनि अप्रत्यक्ष रूपमा गृहमन्त्रीप्रति रोष नै प्रकट गरिरहेका छन्। भलै आरजु राणासम्मको नाम मुछिएको विषयले उनले मुखै फोर्न नसक्ने अवस्था रहेको विश्लेषणका बीच डाक्टर शेखर कोइराला गुटका नेता सुनिल शर्माले गुट र गठबन्धन विरुद्धको रिस साध्ने साझा एजेन्डा 100 केजी सुन प्रकरणलाई बनाएका छन्। तत्कालका लागि नयाँ समीकरण रोक्ने देउवा पक्षीय नेता पूर्णबहादुर खड्का र डाक्टर प्रकाश शरण महतमध्ये महतले राजीनामा दिनुपर्ने बताएका शर्माले गृहमन्त्रीको पनि राजीनामा मागेका हुन्। यदि त्यसो नभए र अनुसन्धान प्रभावित बने अनसन नै बस्ने चेतावनी समेत उनले संसदमै दिएका छन्।
यो अनुसन्धानको प्रक्रियालाई सहज बनाउनको निम्ति अहिलेलाई कमसेकम मुख्य यो सुनको मालिक पत्ता नलागुन्जेलसम्मको निम्ति राजीनामा गरेर प्रजातान्त्रिक सिस्टमको यो अभ्यासलाई उहाँहरूले कदर गर्नुपर्छ भन्दै आदरणीय सभामुख महोदय, यदि फेरि त्यही बिचरा भुजेललाई समातेर मुख्य नायिका नपक्रिने गर्न बस्छु भनेर सोच्नु भएको छ भने म यो सदनबाट सभामुख महोदय घोषणा गर्न चाहन्छु, प्रधानमन्त्रीको आगमन पछाडि उहाँहरूले लिएको डेटभित्र यदि भरिया मात्रै पक्राउ पर्यो भने यो सदनभित्र म आमरण अनसन घोषणा गर्न चाहन्छु आजै।
यता माओवादीभित्रै पनि जनार्दन शर्मा र वर्षमान पुनको असन्तुष्टि बढ्दा उनीहरूको तारो समेत गृहमन्त्री छन्। त्यस्तै आफूहरूलाई मन्त्री बनाउनु पर्ने अन्यथा अर्को विकल्प नै भए पनि सही छ भन्ने सम्ममा उनीहरू पुग्दा गृहमन्त्री हटाए काम गर्नेलाई हटाएको आक्षेप खेप्ने अवस्थामा प्रचण्ड छन्। यही घटनाक्रमका बीच सर्वोच्च अदालतले उद्धव थापा नेतृत्वको कोशी प्रदेश सरकार गठन असंवैधानिक ठहर गर्दै नयाँ सरकार गठनका लागि परमादेश दिएको छ। यसले अब एमालेकै साथ नभई कोशीमा कांग्रेस सरकारमा नपुग्ने अवस्था सिर्जना गर्दा एमाले त यसैको पर्खाइमा छ। यो गठबन्धन ढालेर वैकल्पिक समीकरण निर्माणको आशामा रहेको उसका लागि देउवाको प्रचण्डप्रतिको मौन समर्थन मात्रै बाधक बनिरहेको छ। त्यसका लागि कांग्रेसको इतर पक्षले दबाब बढाइदिए हुन्थ्यो भन्ने अपेक्षामा एमाले रहँदा कांग्रेसमै पनि समाजवादी मोर्चा बनाएर बलियो हुन खोजेका प्रचण्डको कदमले शङ्का उत्पन्न गर्दै आएको छ। जहाँ पहिल्यैबाट यो गठबन्धनको विरुद्धमै देखिएका डाक्टर शेखर कोइरालाले केन्द्रीय समिति बैठकमा बोल्दै सत्तारूढ गठबन्धनभित्रैका दलहरूले कसका लागि मोर्चा बनाएको हो भनी प्रश्न गरेका थिए। यसरी चौतर्फी रूपमा सरकार विरुद्ध घेराबन्दी बढ्दा मोर्चाबारे पार्टीभित्र छलफल गर्नु जरुरी रहेको उल्लेख नै कोइरालाले गरेका थिए।
राजनीतिक दलहरूको बारेमा कुरा नगरौँ भनेर त भन्नुभयो, तर कुरा नगरी पनि हुँदैन। हामीहरू गुटभित्र पनि उपगुट भनेर भन्छौँ नेपाली कङ्ग्रेसभित्र, हामीहरूको गठबन्धनभित्र पनि अर्को गठबन्धन बनेको छ समाजवादी केन्द्र, त्यो कसको लागि बनेको त्यतातिर हामीहरूले अब छलफल गर्न जरुरी छ भन्ने मलाई लाग्छ।
यता चिनिया कम्युनिस्ट नेताहरूको बढ्दो सक्रियता र नेपाली कम्युनिस्ट नेताहरूको भेटघाटले कतै फेरि माओवादीकै दोस्रो धार बलियो बनाएर वाम गठबन्धन नै बन्ने त होइन भन्ने प्रश्न समेत छ। यद्यपि जुन बाटो र सक्रियताले सफलता प्राप्त गरे पनि यो गठबन्धनको भविष्यमा सङ्कट पर्ने भने पक्का जस्तै देखिएको हो। तर माओवादी नेता हिमाल शर्मा भने उठेका प्रश्न र बनेको परिस्थितिले केही असर नपर्ने बताउँछन्। यो सरकार अझ बलियो बन्दै जाने बताउने उनी सुशासनका लागि काम गर्दा सत्ता ढले पनि चिन्ताको विषय नहुने तर्क गर्छन्।
केही असर गर्दैन, यो सरकार एकदम बलियो भएर जान्छ। यसमा चाहिँ नि मान्छेले जे आशंका गरेका छन् त्यो सम्भव छैन र यो अहिलेको सरकार अझ बलियो अझ सशक्त बन्न अगाडि जान्छ। दलहरूको चाहिँ नि यो सत्ता समीकरणका दलहरूको मेन स्पिरिट के छ त भन्ने बुझ्नु पर्यो क्या। होला कहीँ काम कारबाहीमा यता छलफल गर्ने यताउति बढ्दै जाने पनि हो, त्यो गर्ने कुराहरू भइहाल्ला। अब यहाँ चाहिँ के छ भन्दाखेरि हो ठुल्ठुला नेताहरू पनि समातिए होइन, नसमात्न पर्थ्यो भन्ने पनि होला त्यहाँ होइन, त्यो कुरा पनि होला होइन, त्यो होला। त्यसरी त्यस्तो हो भने पनि प्रधानमन्त्रीजी तयारै हुनुहुन्छ, यसमा चाहिँ नि कम्प्रोमाइज गर्नेवाला हुनुहुन्न।
हुन त सहमति कार्यान्वयन भए अबको प्रधानमन्त्री आफै हुनेमा देउवा विश्वस्त छन्। जहाँ केन्द्रीय समिति बैठकबाट अझ बलियो बनेका उनले दायाँ बायाँ नगरे केही अप्रत्याशित हुने ठाउँ समेत छैन। तर विकसित घटनाक्रम र बाह्य शक्तिको बढ्दो सक्रियताले भने केही हुन सक्ने आशंका उब्जाएको छ। त्यस्तै आफ्नै गुटमा उब्जिएको असन्तुष्टि कतिन्जेल देउवाले धान्छन् भन्ने प्रश्न समेत गठबन्धनको भविष्यको विषयमा अहम बनेको हो। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।